बोर्ड हो हेर्नु न यो।
यो म्याम यो रुखहरू
हजुर अनि अहिले यो घाम पनि क्रस भयो भने यो सबै ग्रिन भयो भने चाहिँ पुरै स्विजरल्यान्डको भाइब दिने रहेछ। राति हो भने चाहिँ यहाँ चाहिँ भूत चल्छ त्यस्तो खालको।
तपाईँ यो यहाँ यतातिर चाहिँ के छ भने धेरै भालु पनि लाग्छ भन्नुहुन्छ होइन, त्यति अलिकति फास्ट हिँड्दाखेरि राम्रो हुन्छ।
त्यो गुराँसको बोट पनि छ, डर लाग्छ। हेलो नमस्ते, welcome back to my next video. अहिले चाहिँ म जिरी जान आँटिरहेको छु दोलखा। एकदमै राम्रो ठाउँ छ भन्ने सुनेको छु अनि एक्साइटमेन्ट पनि बढिरहेको छ। म एक्लै छु अनि बाटोबाट चाहिँ भाइहरू चेत र एकजना भाइ हुनुहुन्छ सिन्धुलीबाट। सायद म सिन्धुली बिहान पुग्छु र जिरी दोलखा चाहिँ लगभग 1 बजी लगभग पुगिन्छ भन्ने कुरा सुन्नमा आएको छ। Let's see कस्तो हुन्छ, जाडो छ भन्ने कुरा सुनिरहेको छु। उहाँले हेलो, यतिखेर चाहिँ हामी रामेछाप एकदमै हुस्सु लागेको छ बाटो। यहाँ अलिकति माथि आइपुग्दाखेरि केही पनि देखिएको छैन। अहिले चाहिँ हामी तामाकोसी आइपुग्यौँ। अब यहाँबाट हामीले अर्को गाडी लिनुपर्ने हुन्छ। हाम्रो गाडी चाहिँ अब जिरीको, हामी वेट गर्दैछौँ। ल अहिले चाहिँ हामी तामाकोसीमा जाडो एकदमै छ अनि यो थुक्पा अनि रस खाने भनेको यस्तो हुँदो रहेछ। यताको थुक्पा चाहिँ खै प्याज काटेको खोर्सानी काटेको पनि छैन, तातो तातो यही खानुपर्छ। अहिले चाहिँ हामी यहाँ तामाकोसी उत्रेको छौँ अनि यहाँ चाहिँ हामी तामाकोसीमा उत्रेर खाना यो होटलमा खाने। म तपाईँहरूलाई मजाको तामाकोसीको भ्यू देखाउँछु ल। ल अहिले चाहिँ हामी खाना खाँदैछौँ।
खाना खाँदैछौँ।
हाम्रो तातो तातो खाना आइसक्यो। अर्को खाना यता माछा। ल यो चाहिँ तामाकोसीको ताजा माछा, यो चाहिँ भेज खाना। ल अर्को पनि माछा आयो। ल खामै छ। तातो तातो खाना चिसो चिसो मौसममा चडक्क खाने।
कस्तो दामी यार।
धन्यवाद। ल अहिले चाहिँ हामी जिरी, फेरि हाम्रो यात्रा सुरु भयो जिरीसम्मको। हेलो, हाम्रो नेपालको स्विजरल्यान्डमा स्वागत छ जिरीमा। अहिले चाहिँ हामीलाई सन्तोष सरले जिरी घुमाउन लाँदै हुनुहुन्छ। सर यहाँ यो गुम्बा चाहिँ नजानु?
यो चाहिँ कुस्याङ थन्थलेन गुम्बा हो म्याम,
ए के अरे कुसाङ
थुन्थुलुङ गुम्बा रे।
अलिकति कुस्याङ थन्थलेन गुम्बा।
थुन्थुलेन गुम्बा यहाँ पर रहेछ। यहाँ चाहिँ हामी जाँदैनौँ नि।
जाऊँ न त, कोही माथि गएर आउँ पहिला।
पहिला माथि गएर आउने अनि
ओके ल अब हामी पहिला माथि जान्छौँ अनि गुम्बा पनि घुम्न जान्छौँ।
यो सबै टिबेटियन ल्याङ्ग्वेजबाट हुन्छ क्या म्याम गुम्बाहरू म्याम, त्यही भएर अलिकति अप्ठ्यारो हुन्छ बोल्नुलाई।
ल अहिले चाहिँ हामी मन्दिर आइपुगेको छौँ। मजाको छ नजर। सर बुद्धको एउटा उयो होला नि त हो,
म्याम यस्तोमा त ढोग्ने कि के गर्ने? ढोग्ने हो। जिरी चाहिँ उतापट्टि होस् जस्तो लागेको छ क्या। उतापट्टि भए चाहिँ के हुन्थ्यो भन्दाखेरि नि त्यो हिमाल देख्न पाइन्थ्यो भनेर।
होस् जस्तो लागेको थियो अरे।
म त यहाँ झर्नु नपरे नि हुन्छ जस्तो लागिरहेको छ क्या म्याम त।
हिमाल हेर्न पाए पनि हुन्थ्यो होइन।
हिमाल हेर्नलाई चाहिँ माथि चेदुङ डाँडा भन्ने ठाउँ जानुपर्छ, त्यहाँ चाहिँ अब तपाईँहरू खासै जान सक्नुहुन्न जस्तो लाग्छ होइन, धेरै नै लेक लाग्छ क्या सर, यहाँ बस्ने मान्छेहरूलाई पनि लेक लाग्छ।
अहिले चाहिँ सर हामी कता जाँदैछौँ?
यो चाहिँ रमिते डाँडामा
रमिते डाँडा। ए यस्तो छ उकालो, हामी यसरी हिँड्नुपर्ने हुन्छ हाइकिङ।
उता चाहिँ यस्तै मजा बस्छ नि।
अनि सरले मेरो ब्याग बोकिदिनु भएको छ।
यहाँ कुद्दै हुनुहुन्छ उहाँहरू। म यहाँ तल छु, उहाँहरू माथि क्रस गरिसक्नुभयो। भगवान्, म कहिले माथि पुग्ने? हामी चाहिँ अहिले रमिते डाँडा जाने भनेर गइरहेको छौँ। तिनजना भाइहरू छन् जवान। मलाई त छोडेर कहाँ पुगेँ, म जाँदैछु। आउँदैछु है, आउँदैछु। सरले पुरा यता हेर्दै हुनुहुँदो रहेछ कि आउँदै हुनुहुन्छ कि छैन भनेर ल। म आउँदैछु सर। यहाँ तल चाहिँ जिरी गाउँ। वाउ, ल अहिले चाहिँ हामी जिरीको ठ्याक्कै रमिते डाँडा आइपुग्यौँ। ओ my God, अब हेरौँ है त यहाँदेखि के देखिन्छ। वाउ, यता जिरी सबै देखिँदो रहेछ।
हुन्छ म
जिरी देखियो यो
यो टोनी हागन इकोलोजिकल पार्क हो म्याम, यो चाहिँ
सरको। ल सर, हामी त अहिले यहाँ टोनी हागन भन्ने व्यक्तिको स्मारक रहेछ।
हागन,
यो विदेश है सर?
हजुर, स्विजरल्यान्डको। यो चाहिँ अब जिरीमा चाहिँ पहिलोमा चाहिँ ऊ भ्रमणमा आएको थियो।
जिरी।
त्यो सगरमाथा जाने पहिला द्वार पनि भनिन्छ म्याम होइन। अनि सगरमाथा घुम्न जाने क्रममा चाहिँ जिरीमा आएर बस्दाखेरि चाहिँ ऊ चाहिँ भूगोलविद थियो क्या, जियोलोजिस्ट थियो।
ए अँ हजुर हजुर।
अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो यहाँको भौगोलिक हेर्दाखेरि चाहिँ उता स्विजरल्यान्डको चाहिँ जुरिच भन्ने सहरसँग चाहिँ यहाँको भौगोलिक स्थितता मिल्यो अरे। अनि त्यही भएर चाहिँ उसले चाहिँ यो ठाउँको नाम चाहिँ जिरी भनेर चाहिँ नामाकरण गरेको थियो, स्विजरल्यान्ड अफ नेपाल भनेर चाहिँ नामकरण गरेको थियो।
ए
अनि त्यसकै सम्झनामा चाहिँ यो टोनी हागन इकोलोजिकल पार्क भन्छ यहाँ चाहिँ। अनि यो ठाउँमा चाहिँ स्मारकहरू बनाएर राखेको छ यसरी। अनि यहाँको परम्परा अनुसार चाहिँ यहाँको जिरी चाहिँ कसरी बस्न गयो भन्दाखेरि चाहिँ यहाँ धेरै जिरेल बस्तीहरू पनि छन् होइन।
हजुर।
अन्त जिरेललाई चाहिँ बिगार्दा बिगार्दा चाहिँ, हजुर जिरेल भन्नाले चाहिँ अब जनजातिहरू भनौँ न, एउटा कास्ट होइन।
जेरियल भन्नाले सर? ए कास्ट हो? ए अँ
अनि यहाँ चाहिँ धेरै जिरेलहरू भएको कारणले गर्दा चाहिँ त्यो जिरेललाई बिगारेर चाहिँ जिरी भएको भएर पनि छ क्या। अनि यस्तै यहाँको जिरी जस्तै चाहिँ उता गौरीशङ्करमा चाहिँ सुरेलहरूको बस्ती भएको ठाउँमा चाहिँ सुरी भन्ने ठाउँ पनि छ क्या, यस्तै पनि छ यहाँ यतातिर चाहिँ।
ए ए अँ ए
अनि यहाँ यो विशेष गरी चाहिँ जिरी बजार भन्दा पनि यो चाहिँ लिङ्कन बजार भन्छ यहाँको लागि चाहिँ होइन, तर बजार चाहिँ जिरी नै पर्छ भन्नु चाहिँ।
ए हजुर हजुर। लिङ्कन बजार।
अनि हजुर लिङ्कन बजार,
ए
भन्छ जिरीमा पनि लिङ्कन बजार यसरी बुझ्नु पर्ने रहेछ नि सर।
हजुर जिरी नगरपालिका हो यो चाहिँ। जिरी बजार चाहिँ एक्ज्याक्ट भन्दा यो चाहिँ ठ्याक्कै लिङ्कन बजार भन्छ भनौँ न।
लिङ्कन बजार भन्छ।
हजुर, यहाँको बासिन्दाहरूले चाहिँ लिङ्कन बजार भनेर चिन्छन्, बाहिरतिरकोले चाहिँ जिरी बजार भनेर चिन्छन्।
हजुर। ए यहाँबाट यस्तो छ, यहाँ माथि गाउँ छ।
यसरी भिडियो चाहिँ कसरी बनाउने म्याम?
यहाँ चाहिँ हाम्रो सन्तोष सरले ढोका खोल्नुभयो। ए यहाँ सबै जनाएको पनि रहेछ नि।
समयले बदलिने होइन, समयलाई बदल्ने मान्छे चाहिँ सफल बन्छ।
यो चाहिँ हाम्रो रमिते डाँडा। फोटोसोटो खिच्यौँ अनि त्यसपछि अब हामी फर्किँदैछौँ। एकदमै रमाइलो भयो, एकदमै मेमोरीहरू भयो। हावा पनि आउने रहेछ, मजा आयो। यहाँ मान्छेहरू पिकनिक पनि खान आउँदो रहेछन्। अनि हाम्रो नेपाल चाहिँ कति सुन्दर देश हो कि, यहाँ धेरै चिजहरू छ भौगोलिक रूपले है। ल अब यहाँदेखि हामी तलतिर यो बाटो जानुपर्ने हुन्छ तल जिरी। आजलाई यति नै, जिरीको सम्पूर्ण भिडियो यहीँ अन्त्य गर्छौँ। अब तल सिटी घुमेको चाहिँ हामी देखाउँदैनौँ है सर, देखाउनुपर्छ।
देखाउनु पर्छ म्याम। अँ सिटीमा चाहिँ झन्
अब हामी ओह्रालो यस्तो ओह्रालो आउँछ।
मिसन थियो क्या।
अहिले चाहिँ हामी घना जङ्गलमा आइपुगेका छौँ अनि एकदमै मेडिटेट फिल हुँदैछ। राति हो भने चाहिँ यहाँ चाहिँ भूत चल्छ त्यस्तो खालको अब उयो भइरहेछ। यता चाहिँ सल्लाहको बोट छ अनि गुराँसको बोटहरू पनि छ। आया, अनि ओह्रालो हिँडेर कस्तो खुट्टा पनि पल्टेर जस्तो भइरहेको छ। तपाईँहरूलाई जङ्गलमा हिँड्दा कस्तो भइरहेछ यसो भनिदिनुहोस् हौ, कस्तो फिल हुँदैछ? आनन्द?
एकदमै आनन्द फिल भइरहेको छ म्याम होइन, किनकि यो यस्तो यो यहाँ यतातिर चाहिँ के छ भने धेरै भालु पनि लाग्छ भन्नुहुन्छ होइन, त्यो भएर अलिकति फास्ट हिँड्दाखेरि नै राम्रो हुन्छ।
ओ यस। ए हो,
म चाहिँ सुझाव दिन्छु।
ला यहाँ हेर्नु त यस्तो छ, भालु पनि पाइन्छ भन्नुहुन्छ त।
ओ my God, माथि त ल
ए हेर्नुहोस् है, हामी यहाँ तल छौँ।
हो भालु
भालु अनि यहाँ के भन्छ त्यो गुराँसको बोट पनि छ, डरलाग्दो। यहाँ भालु पाउन सक्छ। यो सोरेयाना राइट हो, सही हो। चितुवा पनि हुन्छ है सर?
चितुवा भन्दा पनि बेसी भालु हुन्छ म्याम।
भालु हुन्छ।
भालु चाहिँ यतातिर अलि खोल्मेहरू भन्ने हुन्छ क्या होइन, यो धेरै खोल्मेहरूको एरिया पर्छ, त्यही भएर चाहिँ यतातिर धेरै भालु हुने सम्भावना चाहिँ बेसी हुन्छ।
हजुर।
अघि यही बाटो गएको हो र हामी?
होइन, उता परबाट हिँडेको।
होइन, हामी चिप्लो छ, तर मलाई चाहिँ यस्तो डाँडा काँडा लास्टै मनपर्छ।
चिप्लो छ है बाटो गएको।
जङ्गल हरियाली। यतापट्टि खोला छ, आवाज आइरहेछ पानीको, हेरौँ कस्तो छ। यता तल खोल्सा छ, खोल्सा पानी के भन्नु, खोल्सा भनेको बुझ्नुहुन्छ तपाईँहरू?
यस खोल्सा भनेको चाहिँ खोला, सानो खोला।
खोल्सा। ल
अनि मन्दिर निक्ले जाने कि बस्ती निक्ले जाने?
बस्ती बस्ती
सिधै अब
बस्ती निस्केर जाउँ।
मन्दिरबाट अलिक माथि आएर तपाईँले भन्नुभएको थियो नि यो रोटी रोडमा
हजुर, वाउ कति राम्रो ठाउँ। ल
राम्रो टोको भने दाइले बुनेको,
धने दैले बुनेको।
भने दाइले बुनेको, भानु दाइले बुने।
अहिले चाहिँ हामी यस्ता बस्ती साइडबाट आउँदैछौँ। अघि चाहिँ हामी जङ्गल जङ्गलबाट गएको थियौँ। यो चाहिँ जिरीको बस्ती। यहाँबाट बिस्तारै बिस्तारै हामी सिटीतिर जान्छौँ। हेलो सानो।
म्याम
ल अहिले चाहिँ हामी यहाँ आइपुगेका छौँ तेन्जिङ हिलारी स्मृति पार्क, जो चाहिँ सबैभन्दा पहिलो पटक हिमाल आरोहण गर्नुभएको थियो। अनि पछि यहाँ चाहिँ स्मृति अभि झन्डै लडे पार्क पनि रहेछ। विश्व सर्वोच्च शिखर सगरमाथाको प्रथम आरोही है त। अनि विश्वको सर्वोच्च शिखर एडमन्ड पर्सिभल हिलारी।
प्रथम
वा, नेपालको स्विजरल्यान्ड स्टार्ट भयो।
अगाल फोटो खिच्ने ठाउँ कतिको राम्रो छ
पानीहरू पनि रहेछ नि त। ल नेपालको स्विजरल्यान्ड भनेर चाहिँ यो जिरीलाई बुझाउँछ। हामी यहाँबाट जाने हो अङ्कल?
त्यहाँबाट गयो भने ल चौरमा जाने, एयरपोर्टतिर जाने हो भने यहाँबाट
ए
गयो भने पल्लो बाटो पुग्छ, फर्केर यता आउनुपर्ने हुन्छ।
ए मजाको यो के को बोर्ड हो हेर्नु न यो।
यो म्याम?
हजुर,
यो रुखहरू बिउ नि म्याम, सल्लाह।
सल्लाह हो, सबै सल्लाह हो। ल हामी चाहिँ चेत सरसँग यता अगाडि बढिरहेका छौँ। अनि हाम्रो दुई भाइहरू चाहिँ उता कार्यालय अनि अफिस बन्द होला भनेर उहाँहरू उता जानुभयो। अनि हामी दुईजना मात्रै घुम्न आयौँ, किन भन्दाखेरि भोलि हामी रिटर्न हुनुपर्छ पूर्व। सो आज यो घुमिहालौँ भनेर हाम्रो चेत भाइ र यहाँ म घुम्दैछौँ। अगाडि अगाडि उहाँले बाटो देखाउँदै हुनुहुन्छ।
चेत एन्ड टिममा आउनुभयो भने स्विजरल्यान्ड पनि घुम्न पाउनुहुन्छ।
यस चेत सर एन्ड टिम सुन्नुहोस् है।
त्यति मेरो टिममा आउनु पर्यो, स्विजरल्यान्ड घुम्न पाइन्छ।
यस
रुममा बसेर घुमिँदैन, बाहिर निस्किनुपर्छ। स्विजरल्यान्डको बाटो चाहिँ एकदम खतरनाक छ।
यहाँ नजिकै खोला पनि भेटिँदैछ है। कस्तो दामीको आवाज पनि आइराखेको छ।
पुरै पर गयो भने पनि फर्केर जानु लाग्छ म्याम।
त्यही त
एयरपोर्ट पुग्न त आधी घन्टा लाग्छ यहाँबाट, उहाँबाट
हो। ए ए हुन्छ
फोटो खिचिदिने,
हुन्छ। ल चेत सर चाहिँ एकदमै रमाउँदै हुनुहुन्छ यहाँ। मान्छेहरू घुम्न आउँदा रहेछन् यहाँ। वाउ,
फोटो खिचिदिने हो म्याम मेरो।
ओके सर, ल रेडी हुनुहोस्, म फोटो खिच्छु।
यताबाट कि यताबाट म्याम?
जताबाट भए पनि
यता चाहिँ उता हो
यताबाट दामी छ। यता मासतिरको भ्यू निकालिदिनु। ल हामी चाहिँ ऊ तल जाँदैछौँ, त्यहाँ चाहिँ पानी पनि छ अनि अलिकति ढिलो भइसक्यो। सो चेत सर अगाडि अगाडि कुद्दै हुनुहुन्छ मेरो ब्याग बोकेर, म पछाडि पछाडि यसरी कुदिरहेको छु, किनभने अहिले यो घाम पनि क्रस भयो भने फोटो नराम्रो आउन सक्छ। त्यही भएर हामी यसरी कुद्दै कुद्दै जानुपर्ने हुन्छ है। यसरी एकदमै कुद्नुपर्ने हुन्छ। ए खुट्टा चाहिँ फेरि फर्किनु भएन है, फेर्ल्याक्क फर्क्यो भने त गाह्रो हुन्छ। यो सबै ग्रिन भयो भने चाहिँ पुरै स्विजरल्यान्डको भाइब दिने रहेछ, तर ग्रिन छैन नि त अहिले। ल घाम डुब्न आँटिसकेको छ।
नर्मल भयो नि हुन्थ्यो।
हामी चाहिँ एकदम हतार हतार हुँदैछौँ, किनभने यो घाम जाने बित्तिकै हाम्रो फोटो नराम्रो आउँछ। के छ भन्दाखेरि हामीले यो खोला नागेर गयौँ भने त यो बाटो यहाँबाट टक्कै हामी उता निक्लिहाल्छौँ, तर यो खोला नागेन भने यहाँ माथि पुगेर यता घुमेर यता फेरि यहीँ निस्किनुपर्छ क्या। त्यही भएर यो खोला नाग्ने ट्राई गरेको ठाउँ त्यस्तो खालको भएन कि, यस्तो चिसो पानी छ, फेरि जुत्ता छ हो, भिज्यो भने त बर्बादै हुन्छ। सो हामीले यो खोजिरहेछौँ, कहीँ त होला नि त उपाय। यस्तो सङ्लो पानी छ। ल हामीले पल्लोपट्टिको खोला चाहिँ नाग्यौँ। अब यो खोला चाहिँ यो चाहिँ डर मर्दो छैन। पर चाहिँ मलाई सरले हेल्प गर्नुभयो, म सर यताबाट आउँछु। ल तेज सर चाहिँ निक्लिनु भयो है, म चाहिँ यताबाट आउँछु। यस्तो चिसो पानी छ, तपाईँको खुट्टा पानीमा डुब्यो पुरै गेम ओभर के, अब हल्लिने रहेछ। ल यो चाहिँ नर्मल भयो, सो भिडियो बनाउन सफल भइयो। पर चाहिँ एकदम डर लाग्दो थियो। जे होस् हामी हिँड्नु परेन, हेर्नुहोस् है यो घर आइपुगिहाल्यौँ होइन सर, हिँड्नु परेन नि त। यहाँ हेर्नु सर सिमरायो। यस अब हामी आइपुग्न आँट्यौँ। अनि हामी जहाँ जहाँ जान्छौँ त्यहाँ चाहिँ एउटा छाप छोड्नुपर्छ।
छाप छोड्छौँ।
अनि हामीले चाहिँ हरेक जिल्लामा एउटा सेवा सहयोग हेल्प गर्नुपर्छ भन्ने भावना भित्रबाट आउनुपर्छ। अनि त्यो भावना चाहिँ जिरीमा पनि एकदमै आइरहेको छ। अनि सबैजनाले आफ्नो ठाउँमा सेवा दिन नबिर्सिनुहोस्, जसरी हुन्छ हेल्प गरौँ है। जब तपाईँ दिन सक्नुहुन्छ अनलिमिटेड पाउनु पनि हुन्छ के भन्दै सर के छ तपाईँको के शब्द?
मेरो भनाइ पनि यही छ, यहाँ प्रोग्राम आएर गऱ्यो, प्रोग्राम गरिसकेपछि के थाहा भयो त भन्दाखेरि हामीले मान्छेलाई हेल्प गर्ने तरिकाले काम गऱ्यो भने चाहिँ उहाँहरू हामीसँग जुड्नु हुँदो रहेछ क्या। त्यसैले हामीले मान्छेलाई हेल्प गर्नुपर्छ, मान्छेलाई सपोर्ट गर्नुपर्छ।
सबैजना स्टे हेल्दी स्टे ह्याप्पी। अनि सबैभन्दा ठुलो मेडिटेसनै भनौँ न, त्यो चाहिँ टुर हो। हामी यहाँ आइपुग्दै गर्दाखेरि आँखा चिम्लेर मेडिटेसन गर्नु परेन कि, यस्तो आनन्द जुन यो प्रकृति, यो बनावट अनि यो चिसोपन, एभ्रिथिङ A1। So tour गर्न जरुरी छ है। अनि नेक्स्ट सिमलामा भेट्छौँ लिडर, सबैजना रेडी रहनुहोस्। यहाँ चिसो छ, सिमलामा चिसो सँगसँगै हिउँमा रमाउनेछौँ, ठिक छ? यति भन्दै नेक्स्ट सिमलामा भेटौँ। अहिलेलाई यति नै, Bye.
Thank you.